साङ्ग्रिलाकै वरिपरि, साङ्ग्रिलाकै वरिपरि।
नमस्ते, सबैलाई स्वागत छ हाम्रो यो पोडकास्ट सिरिजमा। आज हामीसँग हुनुहुन्छ रमेश उप्रेती र उहाँको धर्मपत्नी ज्योति सुवेदी उप्रेती। सर अहिले युनिभर्सिटी अफ ओस्लोमा विद्यावारिधि गर्दै हुनुहुन्छ र उहाँ सपरिवार अहिले ओस्लो नर्वेमा बसिराख्नु भएको छ। यो सर म्याडम हजुरहरूलाई यो पोडकास्ट सिरिजमा धेरै धेरै स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
धन्यवाद म्याडम। मै जन्मेँ, स्कुलिङ पनि त्यहीँबाट नै गरेँ। फरक फरक ऊ चाहिँ लेभल अनुसार स्कुलहरू चाहिँ चेन्ज भइरह्यो। हाम्रो प्राइमेरी स्कुलसम्म हाम्रो गाउँमै स्कुल थियो, प्राइमेरी आफ्नै गाउँबाट गरियो। माध्यमिक र मावि हामी कपिला माध्यमिक विद्यालयबाट त्यहाँबाट गरियो। प्लस टूको लागि म हेटौँडा गएँ, ब्याचलरको लागि फेरि गैँडाकोट। जस मेरो चाहिँ ठाउँहरू चेन्ज भइरहेछ एकदम ऊ अनुसारको।
ओहो, भनेपछि भाग्यमानी हुनुहुँदो रहेछ, एउटै जिल्लामा पनि विभिन्न ठाउँहरूमा बस्ने अवसर। अनि नर्वे कहिले आउनुभयो हजुर? विद्यार्थी पढ्नलाई आउनुभयो कि
हजुर, नर्वे चाहिँ पढाइकै सिलसिलामा नै आइयो। लगभग 2014को अगस्त सेसनको अगस्तको ब्याच हो।
के पढ्न आउनुभयो हजुर?
आफ्टर मेरो ब्याचलर स्टडी पछि चाहिँ म नेपालमै काम गरिरहेको थिएँ। अनि एजुकेसनमा अलिकति लगाव भएको भएर अलि एजुकेसनमा फोकस भएको कन्ट्री जाउँ जहाँ चाहिँ पैसा नै तिर्नु नपरोस् भन्ने चाहिँ एउटा ऊ चाहिँ थियो। अनि एउटा साथीको लागि कन्सल्टेन्सीमा अस्ट्रेलिया बुझ्न जाँदाखेरि चाहिँ त्यो कन्सल्टेन्सीको मान्छेले चाहिँ ए अँ यत्तिको एजुकेसन ब्याकग्राउन्ड भएको मान्छे चाहिँ नर्वे जानु चाहिँ बेटर हुन्छ, त्यहाँ फ्रीमा पढ्न पाइन्छ भन्ने कुरा गरेर त्यसरी चाहिँ उसले मलाई सजेस्ट गरिदिएपछि चाहिँ ओके ल त्यसपछि म चाहिँ नर्वे नै जान्छु भन्ने भएर अनि स्टडीकै लागि उहीँबाट एप्लाई गरेर अनि मास्टरको लागि भनेर नर्वे आइयो।
कुन प्रोग्राममा आउनुभयो?
मैले सुरुमा हामी network and system administration university of ओस्लोमा, त्यसमा चाहिँ युआईमा चाहिँ
ए, युआइयुमा आउनुभयो। त्यहाँ त एकदम राम्रो विद्यार्थीले मात्रै एडमिसन पाउँछ भन्छ नि।
हजुर, त्यो हामीले पढेको कोर्स पनि एकदम टफ कोर्स जस्तो मानिन्थ्यो। पछि यहाँ आउँदा एक दुईजना दाईहरूसँग पनि भेट भयो, पहिला पढेर छोड्नुभएको साथीहरूसँग पनि भेट भयो। अनि कोर्स अलिक टफ छ युआईको भन्ने कुरा हुन्थ्यो, तर जे होस् लकिली पाइयो।
त्यही त। अनि अब राम्रो विद्यार्थी, राम्रो युनिभर्सिटी, राम्रो कोर्स पढ्दा अनि सुरुदेखि नै जबको पनि आशा हुन्छ होइन? अनि कस्तो रह्यो हजुरको चाहिँ शिक्षा एजुकेसन लिइसकेपछि जबको लागि केही सङ्घर्ष, कस्तो सङ्घर्ष रह्यो?
सुरुको माहौल चाहिँ अलिकति फरक थियो। जुन बेलामा हामी आयौँ त्यो 2014को पिरियड भनेको चाहिँ त्यो बेलामा नर्मली मान्छेहरू आफ्टर स्टडी चाहिँ जबमा त्यसरी सजिलै लाग्नुभएको कन्डिसन थिएन। त्यो भएपछि यहाँको माहौल अलिक फरक थियो अहिलेकोसँग कम्पेयर गरेर हेर्दाखेरि चाहिँ। त्यो भएर त्यति धेरै मैले ह्युज एक्सपेक्टेसन चाहिँ मैले सुरुमा राखेको थिइनँ। मेरो पढाइ ब्याकग्राउन्ड राम्रै भए पनि आएँ, अब यहाँ पढ्न सुरु गरिसकेको थिएँ। तर मैले त्यस्तो सुरुबाटै म जब भ्याउने बित्तिकै जागिरमा लाग्छु होला भन्ने मलाई पनि त्यस्तो धेरै एक्सपेक्टेसन थिएन र माहौल पनि त्यस्तो नभएर त्यति धेरै जब ओरिएन्टेड भएर चाहिँ पढिएन कि जस्तो लाग्छ अहिले ब्याक टु रिभाइज रिभ्यू गरेर हेर्दाखेरि चाहिँ। तर अब अलिअलि एक्सपेक्टेसन त अभियसली भइ नै हाल्छ।
प्रोजेक्टहरू हो हो हो
अब पढ्दाखेरि पनि अब टिचिङहरू एसिस्टेन्टको काम गरियो, अब रिसर्च प्रोजेक्टहरूमा युनिभर्सिटी प्रोफेसरहरूसँग मिलेर काम त गरियो।
हो। भनेपछि हजुरले, किनभने हाम्रो दर्शकहरूलाई चाहिँ कति नर्वे आएर युनिभर्सिटी अफ ओस्लो त पहिलो प्राथमिकतामै पर्छ नर्वे पढ्न आउनेलाई होइन? अनि उहाँहरूले चाहिँ अब यहाँ पढिसकेपछि, यति राम्रो प्रोग्राम पढिसकेपछि अनि अब जागिर पाउने भन्ने आशा हुन्छ नि त, त्यसमा चाहिँ हजुर के भन्नुहुन्छ, कसरी चाहिँ पाउने चान्स हुन्छ?
हजुर हजुर,
त्यहाँ पनि अब प्रोजेक्ट स्पेसिफिक भएर काम गर्दा सजिलो हुन्छ कि, अथवा अब होइन म त एन्टरप्रेनरसिप गर्छु भनेर एउटा नयाँ टपिकमा काम सुरु गर्दा सजिलो होला कि जागिर पाउनलाई, अथवा कुनै एप्रोच हजुरलाई होइन अब अनुभूतिले किनै छ भने भनिदिनुहोस् न।
अहिलेको माहौललाई यसो विचार गरेर हेर्दाखेरि चाहिँ यदि फर्स्ट चाहिँ नर्वेमा म आफूले हेर्दाखेरि चाहिँ एक्सपिरियन्स नै हो जस्तो लाग्छ। तपाईँ चाहिँ आफूले पढेको फिल्डमा जुनसुकै देशमा किन नहोस्, आफूले बसेको ठाउँमा आफ्नो एजुकेसन रिलेटेड कामहरू गरिरहनु भएको छ भने त्यो एक्सपिरियन्सको चाहिँ यहाँ एकदमै ठुलो भ्यालु छ। फर्स्ट चाहिँ आफ्टर our experience चाहिँ नर्वेको केसमा चाहिँ ल्याङ्ग्वेज नै हो जस्तो लाग्छ। यहाँ म यसो मार्केटलाई हेर्ने नै हेर्दा पनि जति हामी नेपालमा चाहिँ ग्रेड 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 भन्छौँ, पर्सेन्टेज भन्छौँ। यहाँ नर्वेमा त्यति धेरै त्यो कुरामा चाहिँ त्यति धेरै फोकस छ जस्तो चाहिँ मलाई लाग्दैन। तर साइड बाई साइड आफ्नो स्टडीलाई एउटा राम्रो ग्रेड मेन्टेन गरेर, तर त्योभन्दा बढी चाहिँ जब मार्केटमा आफूले आफूलाई प्रिपेयर गर्दा चाहिँ बेटर हुन्छ। त्यो भनेको चाहिँ नर्वेको केसमा चाहिँ स्पेसली ल्याङ्ग्वेज नै हो भन्छु म चाहिँ।
है
यदि ल्याङ्ग्वेजमा राम्रोसँग वर्कआउट गर्ने र आफूसँग रिलेटेड जब एक्सपिरियन्स पनि छ र यहाँ पनि धेरै अपर्च्युनिटीहरू हुन्छ। अब हाम्रो नेपाल र यहाँ कम्पेरिजन गर्दाखेरि अब यहाँ धेरै प्रोजेक्टहरू प्रायः जसो युनिभर्सिटीमा प्रायः जसो प्रोफेसरहरूको अन्डरमा फन्डिङहरू हुन्छ। उनीहरूले डिफ्रेन्ट रिसर्च टपिक्सहरूमा रिसर्च गरिरहेका हुन्छन्। उनीहरूलाई पनि सर्ट टर्म रिसर्च गर्ने, सर्ट टर्म एसिस्टेन्ट गर्ने मान्छेहरू चाहिरहेको हुन्छ। त्यस्तोमा चाहिँ एकदमै धेरै पोसिबिलिटी हुन्छ। अनि त्यस्तोमा चाहिँ प्रोफेसरहरूसँग मिलेर कुनै काममा जोइन हुन पाइयो र काम स्टार्ट गर्यो भने त्यसले चाहिँ राम्रो क्यारियर प्लस दिन्छ तपाईँलाई। एज अ एक्सपिरियन्स वाइज पनि तपाईँले अब बाहिर काम गरेको एक्सपिरियन्स पनि एड हुने भयो र एट the same time तपाईँले वर्क इन्भाइरोमेन्ट पनि बुझ्न पाउनुहुन्छ। किनभने हामी जुन वर्क कल्चरबाट आएको छौँ, नेपालको वर्क कल्चर र यहाँ अलिकति फरक हुन्छ। अनि त्यो कुराहरू पनि राम्रोसँग सिक्न पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै नै हेल्प हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
है, भनेपछि हजुरको अनुभव अनुसार चाहिँ नर्वेमा अब पढिसकेपछि जागिर पाउनको लागि चाहिँ भाषा नै हजुरले ठन्याउनु भयो नि त, ल्याङ्ग्वेजलाई नै मेन
म त एकदम अनेस्ट भएर भन्ने हो भने बरु मलाई नेपालमा जागिर पाउन गाह्रो छ होला, नर्वेमा जागिर पाउन गाह्रो छैन जस्तो लाग्छ कि। तर यदि हामीसँग भाषा छ भने चाहिँ, यदि मान्छेसँग भाषा छ, भाषामा उसको राम्रो रिटन प्लस स्पिकिङ, अझ स्पेसली स्पिकिङ भनौँ होइन, किनभने यहाँ धेरै जसो अब त्यस्तो राइटिङ बेस काम भन्दा पनि कोडिङ गर्ने प्रोग्राम, मेरो ब्याकग्राउन्ड चाहिँ अझै अब आइटीको ब्याकग्राउन्डको मान्छेलाई धेरै लेख्नु पर्दैन, धेरै कोडिङै गर्ने हो।
हो
कोडिङ प्रायः हामी सबै इङ्ग्लिसमै हो काम गर्ने भनेको। तर नर्वेजियन चाहिने भनेको, यहाँको भाषा चाहिने भनेको डे टु डे कन्भर्सेसन र मिटिङहरू एटेन्ड गर्नको लागि हो। यदि तपाईँको स्पिकिङमा राम्रो कमान्ड छ भने र तपाईँसँग दुई चारवटा प्रोजेक्ट, डेमो प्रोजेक्टहरू गर्नुभएको छ, अलिकति भए पनि सर्ट टर्म प्रोजेक्टहरूको एक्सपिरियन्स छ, अझ लङ टर्म छ, तपाईँ कम्पनीमै काम गर्नुहुन्छ भने त त्यो त ह्युज प्लस हो होइन। तपाईँसँग त्यो हाई चान्स हुन्छ तपाईँले जब पाउने। त्यो छैनै भने पनि तपाईँ एकदम ग्रोइङ फेजमा हुनुहुन्छ, इनिसियल फेजमा हुनुहुन्छ, जब खोजिरहनु भएको छ भने युनिभर्सिटीमा पढ्दा पढ्दै केही प्रोजेक्टहरूमा तपाईँको यहाँको कोर्सहरू पनि प्रोजेक्ट बेस्ड कोर्सहरू हुन्छन्, ती प्रोजेक्ट बेस्ड कोर्सहरूमा पनि अलिकति राम्रो कोर्स प्रोजेक्टहरू लिएर चाहिँ गर्नु भएर भाषा भयो भने त मार्केट क्र्याक गर्न त्यति गाह्रो छैन होला जस्तो लाग्छ मलाई आफूलाई चाहिँ।
है, एकदमै एकदमै यो मलाई पनि लागेको हजुरको विश्लेषण। अनि हजुर पाउन्ड चाहिँ चाहिन्छ नि। अनि सर हजुर नर्वेमा आउँदाखेरि यत्रो अब युनिभर्सिटी अफ ओस्लोमा कोर्स गरिराख्नु हुँदा चाहिँ हजुर अविवाहित हुनुहुन्थ्यो होइन?
हजुर।
अनि भनेपछि त्यस पछाडि कसरी सुरु भयो त हजुरले बिहेको? अब अहिले विवाहित हुनुहुन्छ, अनि तपाईँलाई नर्वेमै बिहे गर्नुभयो कि नेपालमा बिहे गर्नुभयो? हजुरको चोइस चाहिँ नर्वेमै रहेको मान्छेलाई साथी बनाउने थियो कि नेपालमै केही सुन्दरीसँग बिहा गर्ने थियो कि?
नर्वेको सुन्दरीसँग बिहे गर्नु थियो कि नेपालमा गएर बिहे गर्नु थियो?
होइन, म स्टडीको लागि नर्वे आइसकेको थिएँ अनि झनै झनै स्टडी सकिने बेला भइसकेको थियो। अनि घरमा पनि अब बिहे गर्नुपर्छ भन्ने कुरा भइरहेको थियो। अनि त्यसपछि घरको एक्लो छोरो होइन, मैले खासै बाहिरतिरको अप्सन चाहिँ मेरो माइन्डमा कहिले नै आएन। यतैतिर गर्नुपर्छ या यतातिरको, अझै स्पेसली भन्दा बाहिरै बसेको पनि खासै मलाई त्यस्तो सोच आएन।
नेपाली मनलाई छोएन, नेपालीकै चाहियो,
किनभने नेपाली ठिटोला नेपाली नै चाहियो,
नेपालीकै चाहियो।
त्यस्तै भयो। त्यो भएर धेरै फोकस भन्दा नि कम्प्लिटली मैले उतैतिर नै, नेपालतिर नै, ए ठिक छ अब हजुरहरूले पनि बुझ्दै गर्नुहोस् भन्ने कुरा भयो। अनि प्रसङ्ग त्यस्तै त्यस्तै तरिकाले पारिवारिक रूपमा नै हो हाम्रो भेटघाट भएको पनि।
हजुर हजुर। अनि भनेपछि 2016मा हजुरहरूले एरेन्ज म्यारेज गर्नुभयो, एरेन्ज लभ
हजुर,
हजुर,
विवाह भयो।
मन्थ वाइज भन्नुपर्दा चाहिँ
अनि अब म्याडम, अनि हजुर विवाह भइसकेपछि होइन केही समय त लाग्यो होला नर्वे उहाँसँग आउनको लागि, अनि कस्तो लाग्थ्यो त हजुरलाई आफूले विवाह भएको मान्छे होइन, अब त्यसपछि विवाहपछि प्रेममा परेको मान्छे विदेश जाँदा आफू नेपालमा बस्दा कस्तो हुन्थ्यो हजुरलाई?
क्वेसनले अहिले भइदिनु होला जस्तो गर्नुभयो।
हजुर।
हजुर, हाम्रो असारमा बिहे भयो।
साउनको मेरो मलाई लाग्छ लास्टमा,
त्यस्तै जस्तो लाग्छ, साउनको 27-28तिर
साउनको लास्टमा चाहिँ उहाँ यता आउनुभयो। अनि म त्यसपछिको कार्तिकमा आएँ यहाँ। धेरै टाइम त छुट्नु परेन।
ए भदौ असोज ए छुट्नु परेन, एकदमै चाँडो युनाइट हुनुभएछ।
अँ
किनभने त्यो समयमा धेरै समय लाग्थ्यो के नेपालबाट आउनलाई।
खै सबैजनाले त्यही भन्थ्यो अरे,
हो नि। आफूले सोचेको जस्तो कामहरू नपाउँदा र जस्तो पाए त्यस्तो कामहरूमा गर्दाखेरि सुरुमा चाहिँ एकदमै हिट हुन्थ्यो। त्यो कुरा सायद त्यही नै पिरियड होला जस्तो लाग्छ। जुन दुःखको पिरियड सम्झ्यो भने पनि मलाई त्यही बेलाको स्टार्टिङ फेज चाहिँ मलाई बढी याद आउँछ। सुरु सुरुमा गरेको कामहरूको चाहिँ अब फेरि कहिले नाइटमा काम नगरेको, कहिले काहीँ नाइटमा काम गर्दाखेरिको त्यो गाह्रोको कुराहरू, त्यस्ता त्यस्ता कुराहरू आउँछन्। अब काममै पनि तपाईँको कल्चरल्ली अब हामी डिफ्रेन्ट छौँ, कतिपय ठाउँहरूमा उस्तै पर्दाखेरि एउटै देशको मान्छेहरू भइरहेको हुन्छ, आफू एक्लो जस्तो भइरहेको हुन्छ। अनि त्यो त्यहाँनिरको त्यो ग्रुपिजमको डिफ्रेन्सेसहरू यस्ता यस्ता कुराहरू हुन्छन्। त्यस्ता यस्ता कुराहरू केही कुराहरू यस स्टार्टिङका केही आउँछ। स्पेसली मलाई फर्स्ट इयरकै चाहिँ बढी आउँछ, त्यसपछि चाहिँ मलाई त्यति साह्रो लाग्दैन।
हजुर।
सेकेन्ड इयरबाट त अझै अब सँगै साथी पनि भइहाल्यो, त्यो भएर पनि हो के हो। तर फर्स्ट इयरको चाहिँ मलाई अलि दुःखै सम्झ्यो भने सायद मैले फर्स्ट इयरलाई नै सम्झिन्छु होला।
तर अब सरले भने जस्तै यो हजुरको लगभग एक दशकको बसाइमा चाहिँ नर्वेमा ओस्लोमा जुन चाहिँ एकदमै महँगो ठाउँ हो, संसारकै एउटा महँगो ठाउँमा गनिन्छ होइन, त्यहाँ एउटा एपार्टमेन्ट पनि किनिसक्नु भएको छ होइन?
हजुर, दुईजनाको दुःखको एउटा फल हो त्यो चाहिँ।
कस्तो लाग्यो त लोन पास हुँदा?
खुसी लागेको थियो। सुरु सुरुको त्यो फेज अलिकति उनै थियो।
अब चाहिँ भाडामा बस्नु नपर्ने
त्यो भन्दाखेरि ठ्याक्कै एउटा कुरा याद आयो। हामी किङ्सो बस्थ्यौँ, हामी हजुरहरू किङ्सोबाट यहाँ मुभ हुनुभयो, हजुरहरू घर लिइसकेर, अनि हामी किङ्सोबाट एङ्कर मुभ भएको थियौँ।
हजुर।
त्यो बेलामा चाहिँ यस्तो गाह्रो भएको क्या मुभ हुन लागि, बसाइ सर्ने काम भने कति दुःखजिलो काम हुन्छ नि त है।
कति दुःखको काम हुन्छ। ओ सबै प्याक गरेर होइन, बट्टा बट्टी जम्मा गरेर लिएर आऊ, फेरि सेटअप एकदमै दुःखको काम।
सबै प्याक गरेर जम्मा गरेर अब त्यस्तै भएको थियो। त्यो बेला यस्तो गाह्रो लाग्यो मलाई त्यो दिन होइन। अनि ओ यहाँबाट चाहिँ म के आफ्नै घर मुभ हुन पऱ्यो कि भने चाहिँ
होइन होइन होइन, हामी गाडीमा आउँदै थियौँ। अनि त्यसपछि मैले ठ्याक्कै रोक्दै अनि गाडीमा आउँदै थियौँ, आयौँ त होइन, घर किनेर यहाँ यो ठाउँमा आयौँ होइन।
सर त माइक दिइहाल्नु।
त्यो जुन आउँदाखेरि गाडीमा सामान लिएर हामी एङ्कर आउँदैखेरि
क्रिमसोबाट चाहिँ एङ्करमा आउँदाखेरि अब यो ठाउँबाट चाहिँ म
गाडीमा अब कि त देश छोड्छु कि अब घर किनेर घरमै जान्छु, अब यसरी यो कोठामा चाहिँ अब यसरी पोका पारेर चाहिँ अब हिँडिन्न भन्नुहुन्थ्यो।
देश छोड्छु, घर किनेर।
नहुँदै भने जस्तै भयो, भगवान्को आशीर्वाद।
सङ्कल्प सिद्ध भयो भगवान्को आशीर्वादले।
त्यो त्यस्तो भयो। अनि तपाईँको ब्याक टु घरको लोनको कुरामा चाहिँ सुरुमा अलिअलि गाह्रो भएको थियो। अब फर्स्ट टाइम बाहिर हामी होइन पहिलोचोटि घर किनेको, अनि त्यो भइसकेपछि सबैको आइडिया हुँदैन नि त। हुन त अब साथीहरू हजुरहरू हुनुहुन्थ्यो, अब अलिअलि एक्सपिरियन्स भइसकेको साथीहरूसँग कन्सल्ट गरियो, आइडिया लिगियो। तर जे होस् अब डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कहरूलाई एप्रोच गरियो। अब कुनैले डाइरेक्ट पनि रिजेक्ट गरे होइन। अनि त्यस्तै गरी एक सुरुमा चाहिँ यसको पनि एउटा लर्निङ चाहिँ के हुँदो रहेछ भने ठुल्ठुलो ब्याङ्कलाई एप्रोच गर्नुभन्दा बरु पहिला सुरुमा सानो सानो ब्याङ्कहरू एप्रोच गरेर अनि ठुलो ब्याङ्क मुभ हुँदा पनि सजिलो हुने रहेछ। मेरो एक्सपिरियन्स चाहिँ त्यस्तो भयो। मैले चाहिँ एस ब्याङ्किन भन्दा पनि स्टोरे ब्रान्ड कि समथिङ केबाट चाहिँ मैले फर्स्ट टाइम लोन एप्रुभ गराएको थिएँ घर लिनको लागि। उसले चाहिँ मलाई मेरो प्रोफाइल हेऱ्यो, ओके ठिक छ भने उसले घरको लागि लोन एप्रुभ गरिदिइहाल्यो। तर मैले पछि हामीले जब आयौँ घर हेऱ्यौँ, घर हेरेर मन परेर घर किन्यो। घर किनिसकेपछि अनि मेरो ब्याङ्क खाता चाहिँ डिएनबीमा थियो, मैले डिएनबीलाई नै एप्रोच गरेँ। अब म यहीँको कस्टमर हो, मेरो अलरेडी लोन पनि पास भइसकेको छ, अब तिमीहरूले लोन दिन्छौ भने दे, नभए मैले ब्याङ्क चेन्ज गर्छु भनेको। अनि उनीहरूले फेरि स्टडी गर्यो, अनि त्यसपछि उनीहरूले नै लोन दियो। अनि
है, भनेपछि एउटा ब्याङ्कले दियो भनेर चुप लागेर बस्नु भएन कि उसले दिएको छ मलाई तिमी पनि देऊ भनेर प्रपोज गर्दाखेरि चाहिँ अर्को ब्याङ्कले लोन दिने चान्सेस धेरै हुन्छ, यही बुझौँ होइन त?
यसमा चाहिँ कसैले अझै ट्राई गर्दै हुनुहुन्छ भने मेरो एक्सपिरियन्स चाहिँ कुनै ब्याङ्कले चाहिँ कम पैसा दियो, कहिलेकाहीँ कस्तो हुन्छ भने अब आफूले घर किन्नु पर्दाखेरि चाहिँ अलिक ठुलो एमाउन्ट चाहिरहेछ, तर ठुल्ठुलो ब्याङ्कहरूले नर्मल्ली जति तपाईँको हायर ब्याङ्कमा जानुहुन्छ उसले त्यति नै लो अफर गर्ने चान्सेस हुन्छ, कि चाहिँ एकदमै प्रोफाइल पनि धेरै नै हाई हुनु पऱ्यो। अनि त्यो हुँदाखेरि चाहिँ अलिक सानोबाट लोन लिइसकेर तपाईँले घर नै किन्नु भइसकेपछि चाहिँ ब्याङ्कलाई पनि के हुँदो रहेछ भने ओके उसले लोन त पाइसक्यो एउटाबाट होइन, भनेपछि मलाई उसलाई लोन अफर गर्नु त्यति ठुलो कुरो भएन भने जस्तो हुँदो रहेछ। एउटा त्यहाँबाट चाहिँ अर्को ब्याङ्कले इजिली त्यो एक्सेप्ट गर्ने कन्डिसन हुँदो रहेछ। अनि अर्को एउटा कुरा चाहिँ तपाईँसँग एउटा ब्याङ्कले तपाईँलाई त्यो सर्टिफिकेट दिइसकेको छ, घर किन्ने पर्मिसन दिइसकेको छ भने चाहिँ तपाईँ अर्को ब्याङ्कसँग चाहिँ बार्गेनिङ गर्न पाउनुहुन्छ कि, त्यो चाहिँ अझै अर्को फाइदा हुन्छ जस्तो लाग्छ मलाई। किनभने मेरो केसमा पनि मलाई सुरुको ब्याङ्कले दिएको भन्दा पछि मलाई डिएनबीले चाहिँ झन्डै झन्डै 0.5% कममै लोन दियो कि,
है, भनेपछि ब्याङ्क ब्याङ्क बिचै बार्गेन गर्ने
ब्याङ्क ब्याङ्क बिच नै बार्गेनिङ गर्न पाइयो कि मलाई उसले यतिमा इन्ट्रेस्ट दिइरहेछ, तैँले मलाई यतिमा दिन्छस् भने म तेरोमा मुभ हुन्छु, नभए I will move भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब आफ्नो कस्टमर जसलाई पनि आफ्नो बिजनेस हो होइन, उनीहरूले ब्याकग्राउन्ड चेक गर्दाखेरि सबै कुरा ठिक छ भने त उनीहरूलाई त कस्टमर नै चाहिएको त हुन्छ नि।
दिएको छ। हो। हो
त्यो हुँदाखेरि चाहिँ उनीहरूले इजिली एक्सेप्ट गर्ने चान्सेस बढी हुन्छ। त्यही कुरा उस फर्स्ट टाइम उही त्यही ब्याङ्कले चाहिँ रिजेक्ट गरेको छ भने पनि तपाईँको अर्को ब्याङ्कको थ्रुबाट हरेक लोनहरू भएर हरेक प्रोसेस भइसकेपछि चाहिँ पछि त्यही ब्याङ्कले पनि अफर गर्छ क्या, फेरि अचम्म हुन्छ।
है। हो, मैले यो कुरा चाहिँ धेरैजनाबाट सुनेँ कि एउटा ब्याङ्कले अब जस्तै एउटा सर्टन पर्सेन्टेजमा दिएको छ, अनि ल हेर मलाई यो ब्याङ्कले दिएको छ, अब मलाई चाहिँ तिमी पनि प्रपोज गर भन्दा त्यो अगाडिको ब्याङ्कले लोन दिएको प्रोफाइलमा चाहिँ अझ घटेर लोन दिन्छ भनेर धेरैजनाले भन्नुभयो। रमाइलो छ नर्वेमा यो चाहिँ।
हो, यो चाहिँ ठ्याक्कै डिलिङै हो।
हजुर।
जे होस् एउटाले दियो भनेर चुप लगाएर बस्नु चाहिँ हुँदैन रहेछ।
डिल हो, प्रोएक्टिभ भइरहनु पर्यो।
अपर्च्युनिटी चाहिँ जे होस् आफूले एक्सप्लोर गरिरहनुपर्छ, अरू ब्याङ्कहरूसँग कुरा गर्ने होइन, डिलिङहरू गर्ने, त्यो चाहिँ गरिरहनु पर्दो रहेछ जस्तो लाग्छ।
उम्। अनि अब नर्वे चाहिँ संसारकै एउटा महँगो देशमध्येमा पर्छ कि, अनि कुरा गर्दाखेरि पनि ओस्लो अझ महँगोमा पर्छ। तपाईँहरूलाई कस्तो लाग्छ कि यहाँ बस्नु एकदमै महँगै छ कि यहाँनिर अलिकति लाइफलाई इकोनोमिक हिसाबले पनि लग्न सकिन्छ, कसरी लान सकिन्छ, केही हजुरहरूले पनि गर्नुभएको छ या?
नर्वे भन्दा पनि अब जे होस् एक्सपेन्सिभ सिटी त एक्सपेन्सिभ सिटी नै मानिन्छ, एक्सपेन्सिभ त एक्सपेन्सिभ नै छ जस्तो लाग्छ।
किनभने हाम्रो पोर्चुगलमा हुनुहुन्छ होइन, स्पेनमा हुनुहुन्छ कतिजना, अनि नर्वे आउनलाई एकदम खोजिरहनु भएको हुन्छ कि, अनि के भन्नुहुन्छ यसमा चाहिँ?
अब हो, होइन, युरोपको अरू कन्ट्रीहरूको कम्पेरिजनमा अब कम्पेरिटिभली सायद महँगै कन्ट्री मध्येमै पर्छ होला जस्तो लाग्छ नर्वे। महँगो चाहिँ महँगो छ, स्पेसल्ली हाउसिङ नै हो यहाँको मेन महँगो।
उम्,
त्यसपछि अब नर्वे आफैमा अब तपाईँको प्रोडक्सन गर्ने कन्ट्री होइन। अब यहाँ तपाईँको अरू अन्त जस्तो तपाईँको भेजिटेबलदेखि लिएर फ्रुट्सहरूदेखि लिएर यी सब कुराहरू यहाँ उत्पादन नहुने भएपछि यिनीहरूको मेन प्रोडक्सन भनेकै आलु र गहुँ नै हो।
उम्, हो,
अब त्यो बाहेक अरू सबै कुरा यिनीहरूले इम्पोर्ट नै गर्ने हो। सबै इम्पोर्ट हुने हुँदाखेरि चाहिँ अलिकति महँगो हुन्छ खानेकुराहरू पनि। अन्य बाहिर कन्ट्रीहरूमा अरू युरोपियन कन्ट्रीभन्दा चाहिँ यहाँ एक्सपेन्सिभ नै छ।
एक्सपेन्सिभ रहेछ।
अझै अब तपाईँको लास्ट, मैले तपाईँलाई रोक्नु खोजिहालेँ, लास्ट अझै यो युक्रेन र तपाईँको रसियाको वार पछिको सिचुएसन त झनै अब अलिक फरक छ। अझै महँगी चाहिँ पहिलाको कम्पेरिजनमा धेरै नै बढेको छ।
अलि महँगिएको छ सबै कुरा,
ओभरअल
हाउसिङदेखि लिएर खानादेखि लिएर सर्भिस सबै महँगिएको छ,
हाउसिङदेखि लिएर सबै ठाउँमा ओभरअल विश्वमै महँगी बढिया छ भने त्यसको प्रभाव अझै कम्पेरिटिभ नर्वेमा अलिक बढी हो कि जस्तो लाग्छ म आफूलाई पनि।
विश्वमै महँगी बढेको छ।
यसो बाहिर बसेको अरू कन्ट्रीहरूमा बसेको साथीहरूसँग कुरा हुँदाखेरि र त्योसँग कम्पेयर गर्दाखेरि चाहिँ नर्वेमा अझै त्यसको असर अलिक बढी पर्या हो कि जस्तो लाग्छ, इम्पोर्ट गर्ने कन्ट्री भएर होला।
है। तर यो
म पनि के भन्छु, यहाँ चाहिँ काम गरे काम पाइन्छ, नडराउनु होइन। पोर्चुगल अब अरू देशबाट आउँदै हुनुहुन्छ भने काम पाइन्छ, काम गर्ने हो भने दुवैजनाले काम गर्ने हो भने त्यति गाह्रो पनि छैन भने जस्तो।
हो हो।
अब अब लाख लाख नेपाल पठाउँछु, यस्तो गर्छु उस्तो गर्छु भन्नलाई त नपुग्ला, तर जुन लाइफ स्टाइल छ नि यहाँको, यसरी नै अब चलाउन चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन फेरि।
अनि फेरि अनि फेरि यहाँनिर त्यो खानाहरूमा पनि विभिन्न क्वालिटीको छ, विभिन्न पसलहरू छ, डिलहरू आइरहेको छ। अनि अब खैरेहरूले चाहिँ धेरै जसो होइन, यो अब धेरै मासुहरू मात्रै खानुहुन्छ नि त, तर हामी चाहिँ अब चामलबाट भातै पकाएर पिठोबाट रोटी इन अ वे स्क्रचबाटै बनाएर खाने हुँदा त्यति धेरै एक्सपेन्सिभ पर्दैन जति चाहिँ।
हामीलाई त एक छाक भात खान पऱ्यो होइन, दुई छाक भात खाएर आएको मान्छे यहाँ एक छाक कमसेकम एक छाकमा सरिया छ होइन, एक छाक चाहिँ भातै खानु पऱ्यो, दाल तरकारी अचार के छ होइन, अब खाइन्छ अब।
एक छाक त खानुपर्छ। हो हो। तर त्यति खर्च हुँदैन भनौँ न, तरिकाहरू छन् इकोनोमिक हुने पनि।
हजुर।
त्यो कुरामा चाहिँ सायद त्यति एक्सपेन्सिभ भइँदैन होला जस्तो लाग्छ हामीलाई।
जे होस् पाइन्छ, सबै एसियन आइटमहरू सबै पाइन्छ।
एसियन आइटम सबै पाइन्छ, खानामा सबै आइटमहरू पाइन्छ होइन, त्यसमा पनि
अब तपाईँको दाल तरकारीदेखि लिएर सबै पाइन्छ होइन।
हजुर।
अफरहरू हुन्छ खानामा
अफरहरू हुन्छ, स्पेसली अफरहरूले अझै धेरै हेल्प गर्छ।
हुन्छ।
अलिकति मान्छे एक्टिभ हुने हो भने त अब कुन पसलमा के अफरहरू आइरहेछ हेरेर होइन, इकोनोमिक हुने वेहरू त छन् नर्वेमा, त्यो कुराहरू चाहिँ सजिलो छ जस्तो लाग्छ।
के हो वेहरू चाहिँ धेरै छ। हो हो हो, हाउसिङको एउटा गाह्रो छ, अरू कुराहरू
हाउसिङको एउटा गाह्रो छ।
अलिकति महँगो चाहिँ छ हाउसिङ।
अनि अलिकति अब कपाल सिङ्गल हुनु, कपाल हुनु र फ्यामिली हुनुमा अलिकति डिफ्रेन्स छ। अब त्यो कुराहरू पनि बाहिरबाट कोही आउँदै हुनुहुन्छ र अब नर्वे जाउँ कि नजाउँ भन्ने सोचिरहनु भएको छ भने त्यो कुरा चाहिँ कन्सिडर गर्नुपर्छ होला जस्तो लाग्छ।
हो। अनि हो हो
किनभने नर्वेमा स्पेसली विथ किड्स चाहिँ बच्चासहितको ऊ चाहिँ अलिकति महँगै छ है, त्यो चाहिँ फ्याक्ट नै हो, त्यो चाहिँ महँगै छ, राम्रै महँगो पर्छ।
हो हो हो, महँगै छ।
किनभने बच्चा भइसकेपछि अब स्पेस पनि, अपार्टमेन्टको स्पेस पनि त्यही अनुसारको लिनु पऱ्यो।
हो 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 हो
अनि यहाँ बच्चाको लागि बच्चाको खानेकुराहरूदेखि लुगाहरूदेखि हरेक कुराहरू एकदम महँगो छ।
हो
अब सानो बच्चाहरू छ भने बार्नागे जानु पर्दाखेरि त्यसको पनि अलिअलि फी तिर्नुपर्छ।
हो
बच्चा भइसकेपछि सधैँ काममा फोकस हुन पाइँदैन, अब त्यो work plus family life balance गर्नुपर्ने हुन्छ।
हो
उस्तै पर्दा एकजना मान्छे धेरै जसो घरमै हुनुपर्ने भए भएर धेरै काम जति गर्न सकिन्थ्यो त्यति गर्न सक्ने अवस्था अलि हुँदैन।
हो,
त्यो भएर झट्टै हेर्दाखेरि चाहिँ बच्चासहितको फ्यामिली छ भने चाहिँ त्यति धेरै सेभिङ हुने कन्डिसन चाहिँ होइन है।
सेभिङ चाहिँ छैन।
सेभिङै गर्छु भन्नको लागि र कमाउँछु भनेर कोही मान्छे नर्वे आउन चाहनुहुन्छ भने चाहिँ सायद त्यस्तो बेलामा चाहिँ नर्वे सायद बेस्ट अप्सन होइन होला कि जस्तो लाग्छ।
अनि अब सेभिङको हिसाबले एभरेज नै भनौँ होइन, भनेपछि अनि क्वालिटी अफ लाइफ चाहिँ कसरी लिनुभएको छ? यहाँ त एकदमै चिसो, एकदम अँध्यारो होइन, कन्ट्री अफ मिड नाइट सन। अब नर्वे भन्यो भने ओहो त्यहाँ त घामै लाग्दैन रे भन्छन् होइन, यस्तो
ओहो त्यहाँ घाम लाग्दैन, ओहो त्यहाँ 12 के अरे 6 महिनामा 6 महिना घाम लाग्दैन, 12 महिनामा 6 महिना घाम लाग्दैन, 6 महिनामा राति 12 बजे पनि पुरै झलल सूर्य उदाउँछ भन्ने पनि छ नि फेरि।
एक हो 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 हो, एकदम ठुलो यस्तो यो अब यो हामीले पढेकै हो नि स्कुलमा, कन्ट्री अफ मिड नाइट सन भनेरै पढ्यो होइन, त्यति फेमस छ।
नर्वे भनेर पढियो त्यही त।
अनि यस्तो अवस्थामा चाहिँ क्वालिटी अफ लाइफलाई तपाईँले कसरी लिनुभएको छ? यहाँकै क्वालिटी अफ लाइफ साँच्चै छ?
क्वालिटी अफ लाइफ केलाई भन्ने, केलाई भन्ने अब होइन, अब केही पाउनलाई केही गुमाउनु पर्छ भन्ने जस्तै हो होइन।
हो।
नेपालमा के सोचे जस्तो नभएर हामी यहाँ आएका हुन् त। प्रायः सबै विदेशमा आउनेहरू चाहिँ नेपालमा चाहे जस्तो लाइफ नपाएरै आउने हो होइन र? त्यही भएर अब केही पाउन केही गुमाउनु पर्छ भने जस्तै।
हो। भनेपछि हजुरले चाहिँ अब नेपालमा सोचे जस्तो जीवन अब फुलाउन सकिएन, यहाँनिर अब छ, तर अब वेदर नभए पनि त्यसलाई कम्प्रोमाइज गरौँ भन्नुभयो।
हजुर, अब वेदरलाई अब कहिलेकाहीँ अब लाग्छ, दिक्क लाग्छ, साथीभाइ भेट्ने, कहिलेकाहीँ रमाइलो गर्ने होइन, त्यसले नै पुरा हुन्छ फेरि।
हो हो हो। अनि हिउँमा चिप्लेर लड्नु भएको छ कि छैन?
ए यही वर्ष पनि लडेँ नि, वर्षेनी लडिन्छ लडिन्छ, तर अब जुत्तामा लगाउने के के हुँदो रहेछ नि त।
वर्षेनी लडिन्छ है। काँटा, जुत्तामा लगाउने काँटा लाएर पनि लडियो लडियो।
लडियो लडियो, टन्न लुगा लाउनुपर्छ होइन, त्यस्तो त्यति साह्रो चिसो नि हुँदैन।
टन्न लुगा लाउनुपर्छ।
अब हामी त नेपालमा एउटा स्वेटर अथवा एउटा ज्याकेट लगाउँछ हिँड्छौँ होइन, यहाँ त थ्री सेट हुँदो रहेछ, उलन भनेको छ, फेलिस भनेको छ होइन, बाहिर एउटा ठुलो ज्याकेट लेयरिङ गरेपछि अनि जुत्ता त्यही अनुसारको हुन्छ होइन, बुटहरू त्यही अनुसारको हुन्छ।
लेयरिङ गरेपछि अनुभवै हुँदैन।
त्यसले गर्दाखेरि त्यति साह्रो चिसो त हुन पाउँदैन, तर अलिकति गाह्रो चाहिँ मेरो लागि चाहिँ होइन, स्पेसली आफ्नो मेरो लागि चाहिँ अलिकति अँध्यारोले चाहिँ गाह्रो बनाउँछ।
अँध्यारोले चाहिँ गाह्रो बनाउँछ।
हजुर, 3 बजे रात परिदिन्छ, सुत्नु के अब कता के गर्नु होइन,
हो हो हो, बिहान 9 बजे उज्यालो हुन्छ, 3 बजे अँध्यारो हुन्छ।
खाना अँध्यारो हुन्छ, अब अँध्यारो भएपछि त हामी त नेपालमा अँध्यारो भयो खाना खायो सुत्ने हो नि त। यहाँ त अब अँध्यारो हुन्छ 3 बजे, अब खाना खाएर सुत्ने हो कि के गर्ने थाहा नै हुँदैन कहिलेकाहीँ त, कन्फ्युज हुन्छ।
हो हो, वर्षमा लगभग 1-1.5 महिना यस्तो कन्डिसन हुन्छ, सधैँभरि चाहिँ होइन, तर केही समय चाहिँ यस्तो हुन्छ एकदमै।
हजुर, डिसेम्बर ज्यान, स्पेसली डिसेम्बर र ज्यानमा हो।
हो, क्रिसमस पछाडि अनि पोस्ट यो इस्टर अगाडिको समयमा यस्तै हुन्छ।
हजुर।
यो पनि अब पर्सन स्पेसिफिक हुन्छ हुन चाहिँ होइन, जस्तो जतिलाई चाहिँ कुराले अलिक असर गर्छ, तर मलाई चाहिँ फेरि बाहिर उज्यालो होस् कि अँध्यारो होस् त्यो कुराले मलाई खासै फरक पर्दैन।
हो हो।
त्यो भएर त्यो ठ्याक्कै व्यक्तिमा कसरी भर पर्छ भन्ने कुरा हो। त्यो भएर खासै त्यति धेरै मलाई चाहिँ फरक पर्दैन। अनि क्वालिटी अफ लाइफको कुरामा पनि धेरै कुराहरूमा कम्पेयर गर्दाखेरि त सायद बेटर नै छ जस्तो लाग्छ मलाई होइन। अब खानेकुराहरूमा पनि हामी धेरै जसो ट्रस्ट गर्न सक्छौँ, जहाँ पाए त्यहीको सामान आएको हुँदैन होइन। नेपालमा जुन अब भनिन्छ ओहो प्लास्टिकको चामल के यताउताको कुराहरू आइरहेको हुन्छ, अब विषादीको कुराहरूदेखि लिएर हरेक कुराहरूको जुन रिस्क फ्याक्टर अलिकति छ, यहाँ चाहिँ क्वालिटी कन्ट्रोल अलिक बढी नै छ।
हो हो। क्वालिटी कन्ट्रोल छ यहाँ, क्वालिटी कन्ट्रोल छ।
त्यो भए भएर सामान किन्दा अलिक बढी ढुक्क हुन्छ। अब तपाईँ कति क्वालिटीमा जाने भन्ने कुराको पनि यहाँ अलमोस्ट डिफाइन नै छ, कुन बुटिकले, कुन पसलले कुन स्ट्यान्डर्डको सामान बेच्छ भन्ने पनि अलमोस्ट थाहा हुन्छ होइन।
मापदण्ड प्रष्ट छ। हो, प्रष्ट छ।
त्यही भएर हामीले त्यही अनुसारको सामानहरू किन्न सक्छौँ नि त। त्यो भएर खानेकुराहरूमा चाहिँ क्वालिटी नै छ जस्तो लाग्छ। अनि
सोसल सेक्युरिटीहरू पनि राम्रै छ,
सोसल सेक्युरिटीको कुराहरूदेखि लिएर अब त्यो पनि छँदैछ होइन। अब त्यो वर्क प्लस खानेकुरा प्लस अरू कुरालाई सब।
अब हजुर त नेपाली पढ्नुभयो, अब सिक्नु भएको छ नर्वेजियन, अनि नानीले चाहिँ नेपाली बोल्छिन् कि नर्वेजियन बोल्छिन् त घरमा?
हजुर, होइन, घरमा त हामी नेपाली नै बोल्छौँ। अब कहिलेकाहीँ एक दुईवटा शब्दहरू नर्वेजियनमा सानो सर्ट कन्भर्सेसनहरू नर्वेजियनमा सिचुएसनली त हुन्छ, तैपनि हामीले सम्झेसम्म र सकेसम्म चाहिँ नेपाली नै युज गर्छौँ। नानी पनि नेपाल पनि बसेकी हुन् छोरी, त्यो भएर उनलाई पनि उनको ल्याङ्ग्वेज पनि राम्रो छ। त्यो धेरै कुराहरू चाहिँ उनले राम्रोसँग कन्भर्सेसन गर्न सक्छन्। केही कुराहरू नबुझेको यो के हो भनेर सोधिहाल्छिन्, त्यो भइसकेपछि उसलाई बुझाइदियो भने उसले त्यो पनि बुझ्छिन्। त्यो भएर धेरै जसो चाहिँ हामी नेपालीमै कन्भर्सेसन हुन्छ।
हो।
रुट भनेकै अब हामी नेपालबाट भइसकेपछि हाम्रो अब हिन्दू कल्चर, हाम्रो पारिवारिक कुराहरू त अभियसली सन्तानलाई सिकाउनु परि नै हाल्यो, किनभने त्यो नै जानेन भने, थाहा भएन भने त उसलाई नेपालप्रतिको एउटा माया, नेपालप्रतिको अट्याचमेन्ट नै रहँदैन। अनि त्यो भइसकेपछि त्यो अट्याचमेन्ट हुनैपर्छ। त्यसको लागि भए पनि अब भाषा त एकदमै आवश्यक छ। भोलि उसले भाषै जानेन, यस्तै तरिकाले हुँदै गयो भने सबभन्दा ठुलो समस्या हामी त ल यहीँको पनि भाषा बोल्छौँ, बुझ्छौँ, इङ्ग्लिस पनि कुरा हुन्छ, हामीसँग कन्भर्सेसन गर्ने त वे धेरै हुन्छ। तर अब हामी पो यहाँ छौँ त, बुवा आमा उहीँ हुनुहुन्छ, दिदीहरू सबै उहीँ हुनुहुन्छ, हाम्रो आफन्त इष्टमित्र सबै उहीँ हुनुहुन्छ। उसको कति धेरै दिदी भाइहरू छन् नेपालमा, उनीहरूसँग पनि त एट्याचमेन्ट हुनु पर्यो।
हो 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 हो,
तब जब उसले भाषै बोल्न जान्दैन भने त उनीहरूले त अब एट्याचमेन्टै आउँदैन नि त, कुरै गर्न सक्दैनन्।
एट्याचमेन्टै आउँदैन। हो,
अनि उसले अब नेपालै गयो भने पनि अब मलाई बोल्न आउँदैन भन्ने हुन्छ, उसले त्यहीँ पनि अब लोन्ली फिल गरेर बस्छ, अरूसँग त्यति धेरै खुलेर मजाले उसले त्यो इन्जोय गर्न पाउँदैन।
भोलि आफूलाई
अनि त्यो बिस्तारै भइरहँदाखेरि उसलाई अब किन नेपाल जानु पर्यो भन्ने खालको बिस्तारै त्यो एउटा भाव आउन सक्छ।
हो।
किनभने अब यहाँ यति इन्जोय गरेर बसिरहेको मान्छे उहाँ गएर अब लोन्ली फिल गर्यो भने त अभियसली उसले अब बिस्तारै जान मन गर्दैन नि त।
हो।
त्यो भएर पनि उहाँसँगको त्यो एउटा कनेक्सनको लागि, उहाँसँगको एट्याचमेन्टको लागि भए पनि भाषा त एकदमै जरुरी छ। र भाषा सँगसँगै अब हाम्रो संस्कार संस्कृतिको कुराहरू जस्तो हामीले अब भेट्दाखेरि जुन हामी नमस्ते गर्ने, सानालाई माया ठुलालाई सम्मान भन्छौँ होइन, ती कुराहरू अब हाम्रो कति धेरै चाडपर्वहरू छन्, त्यसको आफ्नै
हो हो हो।
एउटा मिनिङ छ, त्यसको आफ्नै इम्पोर्टेन्स छ, त्यसको ती कुराहरू पनि हामीले सकेसम्म सिकाउने प्रयास गर्छौँ। घरमा चाहिँ त्यति धेरै फरक पर्छ जस्तो लाग्दैन मलाई, तर आफ्नो मान्छेहरूसँगको एउटा कनेक्सनको लागि चाहिँ भाषा एकदमै इम्पोर्टेन्ट हो, भाषा नै माध्यम हो। अब हाम्रो नेपालमा बस्नुहुनेहरूले त अभियसली नर्वेजियन त बोल्नुहुन्न, त्यसकै लागि भए पनि बच्चाहरूमालाई भाषा सिकाउनु चाहिँ एकदमै आवश्यक छ। र त्यसको लागि स्पेसली हजुरलाई पनि विशेष धन्यवाद, जुन इनिसिएटिभ हजुरले लिनुभएको छ र त्यसले एउटा असर देखिन सुरु भएको छ। जे होस् त्यो प्रयासले चाहिँ सफल भएको छ। एउटा स्टार्टअप लक्कामा चाहिँ एउटा स्पेस पाएको छौँ, एउटा स्पेस
एक हिसाबमा
सफल हुँदैछ।
होइन, सफल हुँदैछ होइन।
हो,
सफल बनाउनलाई अब स्पेसली अब हामी भाइबेतमा बस्ने नेपाली फ्यामिलीहरू सबैजना लागि परेका छौँ होइन।
सबैजना लागि पऱ्यो।
यसको लागि सबैजनालाई एकदम विशेष यहीँबाट प्रकाशबाट पनि धन्यवाद भन्न चाहेँ होइन।
हो हो, एकदमै एकदम हो, विश्वास गर्नु भएको छ।
उहाँहरूले बच्चा लिएर आइदिनुहुन्छ, त्यहाँ पनि भोलिन्टियरिङको कामहरू गर्नुहुन्छ, विश्वास गर्नुभएको छ होइन। त्यो नै सबैभन्दा ठुलो कुरा हो कि अब यति, किनभने अब बाहिर बसिसकेपछि हामीले एउटा कुरालाई एकदमै त्यो एकदमै रेस्पेक्ट गर्नुपर्छ कि सबैजनाको काम हुन्छ होइन, पढाइ हुन्छ, बच्चाको सेड्युल छुट्टै हुन्छ, प्यारेन्ट्सको सेड्युल छुट्टै हुन्छ, त्यो सबै कुरालाई म्यानेज गरेर त्यही टाइममा बच्चाहरू लगिदिनु पर्यो होइन। त्यो पनि गाह्रो काम हुन्छ नि अब होइन, कामबाट दिनभरि काम गरेर आएको हुन्छ, थाकेको बेला हुन्छ, अब प्यारेन्ट्सले आज अल्छी लाग्छ अब नगए नि हुन्छ, त्यो के नै सिक्ने हो र तिमीले भन्ने जस्तो तरिकाले सोचिदिने हो भने त न त त्यो नेपाली स्कुलको कन्सेप्टले नै एउटा सफलता पाउँछ, न त बच्चाहरूले नै भाषा सिक्न पाउँछन्।
हो, धेरै गाह्रो
त्यो एउटा प्यारेन्ट्समा पनि त्यो एउटा हामी स्पेसली अहिलेलाई हामीले भाइभेदमै सीमित राखिराखेको छौँ होइन।
हो।
बिस्तारै यो ग्रो हुँदै अब ओस्लो समेटिन्छ।
हो, हजुर आइदिनु भयो, धेरै धेरै धन्यवाद अनि धेरै खुसी लाग्यो। हवस् त, thank you.
धन्यवाद।
साङ्ग्रिलाकै वरिपरि, साङ्ग्रिलाकै वरिपरि।
साङ्ग्रिलाकै वरिपरि, साङ्ग्रिलाकै वरिपरि।